नमस्कार सम्पूर्ण मित्रवर्गहरू, भोलि नागपञ्चमीको पूजनहरू कसै गरेर गर्ने त अथवा नागपञ्चमी भोलि जुन श्रावणको 25 गते नागपञ्चमी परेको छ, यो दिन हामीले यदि विधिपूर्वक नाग देवताहरूको पूजन गर्यौं, अर्चना गर्यौं भने हामीलाई अपार सम्पत्ति र अपार वैभवहरू हामीलाई दिनबाट कसैले पनि रोक्न सक्दैन। किनकि जब हामीले गल्ती गर्यौं त्यसको सजाय हामी भोग्दैछौँ भने जब त्यसप्रति क्षमा प्रार्थी हुन्छौँ र हामी नतमस्तक भएर हामी अगाडि बढेका हुन्छौँ भने अवश्यमेव हामी भने जीवनहरूमा सफल अवश्यमेव बन्न सक्दछौँ अथवा क्षमा प्रार्थी पनि अवश्यमेव हुन सक्नुपर्दछ। के नराम्रो कामहरू जिन्दगीमा गरे होला र त्यो कारणले गर्दा हामीले अहिले दुःख पाइरहेका छौँ अथवा जसलाई राहु ग्रहले गर्दा हाम्रो विचारहरूमा परिवर्तन, छिनछिनहरूमा विचारहरू हाम्रा परिवर्तन भइरहेका छन्, व्यापारहरूमा हामीलाई घाटा भइरहेको छ, पढ्न मनहरू लाग्दैन र नकारात्मक भावनाहरू हाम्रो मनहरूमा उब्जिरहेका छन्। हो, यस्तो कुराहरू हामीलाई भने अवश्यमेव हामीले कुनै पूर्व जन्ममा गरेको नराम्रो नाग देवतालाई पीडित गरेर अथवा हाम्रो कुल देवताहरूको कारणले गर्दाखेरि पनि यस्ता हामीलाई समस्याहरू भइरहेका छन्। यसबाट निराकरण गर्नको लागि अवश्यमेव भने यो भोलिको दिन अवश्यमेव यी कार्यहरू गर्नुहोला। यी कार्यहरू हजुरले अवश्यमेव गर्न सक्नुभयो भने एउटा भक्तिभाव र श्रद्धासँग हजुरले गर्नुभयो भने अवश्यमेव तपाईँले कहिले पनि मान सम्मानको लागि, धन सम्पत्तिको लागि कहिले पनि तडपिनु पर्दैन। ती कुराहरू रहेको कारणले गर्दा यो भिडियो महत्त्वपूर्ण छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर भने अवश्यमेव साथ पनि अवश्यमेव दिनुहोला। र साथै यो आध्यात्म ज्योतिष च्यानलसँग जोडिनु भएको पहिलो पटक हो भने यो आध्यात्म ज्योतिष च्यानललाई पनि अवश्यमेव सब्सक्राइब पनि गरिदिनु होला र साथसाथै साथमा रहेको जुन बेल आइकन नोटिफिकेसन घन्टी छ त्यसलाई पनि दबाएर टिन्न पनि गर्न नभुल्नुहोला। यस्तै तपाईहरूको निमित्त ज्योतिष वास्तुशास्त्रसँग सम्बन्धित सम्पूर्ण विषयहरूको भने अवगत गराइने गर्दछ। अब ढिला नगरेर हामीले विषयवस्तुतिर नै जाउँ। जुन नागलाई भनेर पञ्चमीका अधिष्ठात्री, पञ्चमी तिथिका स्वामी भनेर नाग देवतालाई मानिने गर्दछ र त्यसै कारणले गर्दा श्रावण शुक्ल पक्षको पञ्चमी तिथिमा भने नागको विशेष विशेष गरेर पूजनहरू गर्ने, अर्चनहरू गर्ने, दुधहरू चढाउने, लाभाहरूले पूजनहरू गर्ने जस्ता विविध कुराहरू र रुई पनि लगाएर विशेष गरेर पूजाहरू गर्ने पनि हाम्रो प्रचलनहरू पनि रहिरहेको छ। र तपाईँले कतिपय ठाउँहरूमा त तपाईँले आफ्नो कुल देवतालाई पनि मानेर हजुरहरूले पुज्ने गरिरहनु भएको हुने गर्दछ अथवा नाग देवतालाई। हो, यसको कसरी पूजा गर्ने त? तपाईँ अब नाग देवतालाई कुल देवता मानेर गर्नुभएको छ, पूजाहरू गर्दै हुनुहुन्छ र नागलाई के नचढाउने के चढाउने त? किनकि जब हामी पूजा गर्दछौँ भने सबै कुरा हामीलाई ज्ञात हुँदैन। हामीले अज्ञानवश हामीले केही वस्तुहरू चढाउन गयौँ भने त्यसको फल भने भयङ्कर हुने गर्दछ। त्यसै कारणले गर्दा जुन नाग देवतालाई अति नै प्रिय भनेको दुधहरू अवश्यमेव चढाउनु होला र सेता प्रकारका अक्षता, रातो अक्षताहरू भने नाग देवतालाई पनि चढ्दैन, नचढाइदिनु होला। र साथसाथै तपाईँले नाग देवतालाई अनि दुधहरू चढाउनु होला र अलिकति गाईको गोबर लिएर कुण्ड बनाएर नाग नागिनको प्रतिमा स्वरूप बनाएर पनि तपाईँहरूले नाग नागिनलाई यस्तो गरेर राखेर पनि तपाईँले बीचमा जुन गोबरमा कुण्ड बनाएर दुधलाई पनि राखेर नागको पनि पूजन गर्न सक्नुहुनेछ। अथवा नागलाई धूप दीप नैवेद्य आदि इत्यादि सबै चिजहरूले पूजा गर्ने, तर नागलाई भुलेर पनि मह भने नचढाउनु होला अथवा मह र रातो टीकाहरू पनि नाग देवतालाई प्रिय रहँदैन र जसको कारणले गर्दा तपाईमा समृद्धि आउने, सद्बुद्धि आउनुको सट्टा तपाईमा भएको समृद्धि र सद्बुद्धिहरू पनि नाश भएर जाने गर्दछ। यो कुरा त भयो नागलाई भुलेर पनि नचढाउने चिजहरू। र नागलाई के के चढाउने त? दुधहरू चढाउने अत्यन्त राम्रो र नैवेद्य प्रसादहरू चढाउने। त्यस्तै गरेर जुन नाग देवतालाई लाभाहरूले पूजा गरिदिने अथवा लाभाहरू पनि चढाइदिनु पर्ने हुन्छ। अथवा नाग आफ्नो कुल भएपछि एउटा रातो र सेतो कपडाहरूलाई पनि नागको स्थान नजिक यो बाँध्ने पनि गर्नुपर्दछ र साथसाथै एउटा दीपहरू पनि प्रज्वलित गर्ने र साथसाथै आफ्ना, किनकि नाग देवता भनेको हाम्रो पितृको स्वरूप भएको कारणले गर्दा पनि नागलाई एउटा जुन दीपक पनि अवश्यमेव प्रज्वलन अवश्यमेव गर्नुपर्दछ। र यो दिन बनाएका जुन पकवानहरू, जुन वस्तुहरू रहेका छन् प्रसाद स्वरूप, ती प्रसादहरू पनि अवश्यमेव चढाइदिनु पर्दछ। यस्तो गर्दाखेरि तपाईँको घरमा नाग देवता तपाईँको रक्षक स्वरूप बनेर जान्छन्। त्यसै कारणले गर्दा नकारात्मक ऊर्जाहरू तपाईँको गृहमा कहिल्यै पनि प्रवेश गर्न पाउँदैन। यो त भयो सामान्य पूजाको विधि। र अब हाम्रो जन्मकुण्डलीमा राहु ग्रह खराब रहेका छन्, यिनीहरूलाई सेवा कसरी गर्ने त? नागको गायत्री मन्त्र सहित दिनेछु, त्यसै कारणले गर्दा भिडियो महत्त्वपूर्ण छ। र तपाईँको जन्मकुण्डलीमा राहु अथवा पाँचौं स्थानमा भएको छ, सन्तानबाट पीडित भइरहनु भएको छ अथवा सन्तानको सुखहरू हजुरलाई प्राप्त हुन सकेको छैन, तपाईँले धेरै पढिसक्नुभयो, धेरै मेहनत गर्नुभयो, तपाईँ सफलतामा पुग्न सक्नुभएको छैन अथवा तपाईँको सम्मानहरूमा हानि भइरहेको छ, के को कारणले गर्दा त? राहुको कारणले गर्दा हाम्रो विचारहरू छिनछिनमा परिवर्तन गरिदिने गर्दछ राहुले। हो, त्यसै कारणले गर्दा यिनीहरूलाई समाधानको निमित्त भने शिवजीको मन्दिरमा जुन नाग नागिनको पूजा, जुन नाग नागिनको मूर्तिहरू अथवा नाग नागिनको जुन प्रतिमाहरू हजुरले बनाउनु भएको हुन्छ, उनीहरूमा प्राण प्रतिष्ठा सहित गरेर नाग देवताको ओम नवकुलाय विद्महि विषदन्ताय धीमहि तन्नो नाग प्रचोदयात्, यो अब नाग गायत्री मन्त्रलाई ले पूजन अर्चनहरू गरेर भगवान शिवजी अथवा भोलेनाथको समीपमा लिएर शिव मन्दिरमा हजुरले चढाइदिनु भयो भने तपाईको जन्मकुण्डलीमा भएको काल सर्प दोषहरू पनि नाश भएर जान्छ। यो भनेको दिव्य उपाय हो। यसको फल भनेको केही समयमा नै तपाईमा प्राप्त हुने भएको कारणले गर्दा अवश्यमेव तपाईसँग छ तामाका छैन, छ सुनैका छ भने ठिक छ, छैन भने चाँदीका, चाँदीका पनि छैन भने तामाका, यदि तामाका पनि सम्भव भएन भने अलिकति आटालाई मुछेर त्यसबाट पनि नागहरू बनाएर पूजन अवश्यमेव गर्न सक्नुहुनेछ र जसको कारणले गर्दा जन्मकुण्डलीमा भएको कालसर्पयोग, नागदोष जस्ता विविध दोषहरू भने नाश भएर जाने गर्दछन्, जसको कारणले गर्दा जीवनहरूमा सुख शान्ति समृद्धिहरू भने मौलाउने योगहरू पनि अवश्यमेव बन्दछ मित्रवर्गहरू। हो, त्यसै कारणले गर्दा तपाईहरूलाई पनि यो एउटा टिप्सहरू मैले बताइदिएपछि तपाईले यसको पनि अनुसरण गर्दै जानुभयो भने जीवनहरूमा नाग देवताहरूको कृपा अवश्यमेव बनिरहला अथवा बर्सिरहला भन्ने जस्ता विविध कुराहरू रहेको कारणले गर्दा मैले तपाईहरू समक्ष भने अवश्यमेव सेयर गरेको हुँ र तपाईले पनि यो भिडियोलाई पनि अवश्यमेव सेयर पनि गर्न नभुल्नुहोला, किनकि यसमा सन्देश पनि दिएको छ, ज्ञान पनि दिएको छ। हो, त्यसै कारणले गर्दा तपाईहरूको निमित्त भने यो प्रस्तुति ल्याएँ र अर्को प्रस्तुति तपाईहरूको निमित्त नाग जुन कालसर्पयोग, जुन कालसर्पयोगको बारेमा जुन ब्रह्मलुटहरू भइरहेको छ, यो के हो, यथार्थ हो या भ्रमात्मक हो भन्ने कुराहरू अर्को प्रस्तुतिमा ल्याउने बाचा गर्दै।